नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको कार्यक्रममा हामी हरेक विषयवस्तुमा छलफल गरिरहेका छौँ। यतिखेर नेपाली राजनीतिमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व हुनुहुन्छ झलनाथ खनाल, पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीको शीर्ष नेता। यतिखेर नेपाली बहसमा म ऋषि धमलाको साथमा झलनाथ खनालजी,
हजुर,
पार्टीभित्र चाहिँ आइस ब्रेक भएन। अब
यो एउटा महत्त्वपूर्ण निर्णय भयो,
यो निर्णयमा सबैको सहमति छ, कसैको विमति छैन।
एकदम एक मतले गरेको निर्णय हो।
पार्टी चाहिँ एक भएर जानको लागि नेताहरूको बिचमा पनि मन मिलेको,
बिल्कुलै नेताहरू एक मत भएर एक ढिका भएर अहिले जुन निर्णय गरेका छन् त्यो निर्णयले पार्टीको एकीकरणलाई वान स्टेप फरवर्ड अगाडि सारेको छ।
त्यसो भागभण्डामा कुरा मिलेको हो कि नेतृत्वमै कुरा मिलेको, नेताहरूको बिचमा मन मिलेको हो?
अब दुईटा पार्टीहरू एकीकरण गर्ने कुरा हो, स्वाभाविक रूपले अलिअलि भागबण्डा त चलि नै हाल्यो, तर त्यसको आधारमा होइन, एउटा निश्चित नीतिको आधारमा, निश्चित मापदण्डको आधारमा हामीले एकीकरण गरेका छौँ।
त्यसो गाँठो चाहिँ फुक्यो,
एकदम मजाले फुक्यो।
अब कुनै समस्या छैन पार्टीभित्र।
अब होइन, पार्टीभित्र समस्याहरू त भइरहन्छन्, अझै पनि वैचारिक समस्याहरू छन्, अझै पनि कतिपय एकीकरणका बाँकी समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्दै जान्छौँ, तर मेजर कुराहरू समाधान भयो।
मेजर कुरामा सहमति भयो, विभागको प्रमुखहरू तपाईँले बनाउनु भयो, उपप्रमुख बनाउनु भयो।
हो।
अब वामदेव गौतमलाई चाहिँ फेरि किन उपाध्यक्ष बनाउनु भयो तपाईँले, के कारण?
होइन, वामदेव गौतम पहिले पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, अनि उहाँलाई फेरि पनि त्यो वरिष्ठ उपाध्यक्षमै बनाउने भन्ने खालको प्रस्ताव आयो दुईटा अध्यक्षहरूबाट, अनि ठिक छ भनेर हामीले समर्थन गर्यौँ।
त्यसो वरिष्ठ उपाध्यक्षको हो उपाध्यक्ष पार्टीको, अब पार्टीको उपाध्यक्ष वामदेव गौतम बन्नुभयो।
हो, पार्टीको उपाध्यक्ष बनाउने प्रस्ताव हो, अहिले नै बनिसक्नु भएको छैन, तर त्यो प्रस्ताव गरियो, अब बन्नुहुन्छ।
त्यसो भए निर्णय चाहिँ आधिकारिक रूपमा भएको छैन।
अब स्थायी समितिमा हामी लान्छौँ यो प्रस्ताव, जो अहिले चाहिँ निर्णय प्रस्ताव हो, यो चाहिँ सचिवालयको प्रस्ताव हो, यसलाई हामीले चाहिँ फेरि उसमा लान्छौँ।
वामदेव गौतमलाई रिझाउनको लागि तपाईँहरूले पदै पद सिर्जना गर्नुभयो होइन पार्टीभित्र।
होइन, अब सबैलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ नै, त्यसको निम्ति पदहरू सिर्जना गर्नुपर्ने जरुरत पनि पर्छ, त्यो पर्यो, हामीले गर्यौँ।
त्यसो केपी शर्मा ओलीले वामदेव गौतमसँग सहमति गर्नुभयो पार्टीमा।
अब त्यो तपाईँहरूले जे अर्थ लगाए पनि हुन्छ, तर चाहिँ पार्टीलाई एकताबद्ध र एक ढिका बनाएर लानको लागि यो थप प्रयासहरू भएका हुन्।
उपनिर्वाचनमा उठ्न पनि सहमति भएको कास्कीबाट वामदेव गौतमलाई उम्मेदवारी बनाउन पार्टीभित्र।
अहिले त्यस्तो केही भएको छैन, तर उठ्ने सम्भावना चाहिँ छ।
केपी शर्मा ओलीको आग्रह छ अरे नि त, तपाईँ अब चुनावमा उठ्नुहोस्, उम्मेदवार बन्नुहोस् कास्कीबाट।
होइन, पहिलेदेखि नै उहाँले आफूले इच्छा गर्नुभएको छ, हामी सबैले हुन्छ हुन्छ भनेका छौँ। अब कहाँबाट उठ्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो चाहिँ टुङ्गो छैन, तर चाहिँ नि त्यो सम्भावना छँदैछ।
किनभने कास्कीमा उपनिर्वाचन हुँदैछ, वामदेव गौतमलाई उम्मेदवार बनाउनको लागि सहमति हुन सक्छ पार्टीमा,
होइन, त्यो असम्भव छैन,
सम्भावना बढ्यो।
त्यो असम्भव छैन, तर चाहिँ नि अब केही टुङ्गो सुङ्गो चाहिँ केही पनि भएको छैन।
अब तपाईँ पार्टीको शीर्ष नेता, तर तपाईँको भूमिकालाई लिएर फेरि पनि चर्चा सुरु भएको छ, झलनाथ खनाललाई तेस्रो वरीयताको नेता बनाउनु पर्छ भनेर, त्यो सही हो?
त्यो त मैले उहिलेदेखि नै भनेकै छु नि ऋषि, म त चीनमा भएको बेलामा एकीकरण गर्नुभयो, एकीकरण गर्दा मिस्टेक गर्नुभएको थियो, त्यो मिस्टेकलाई सच्याउनुहोस् भनेर मैले सुरुदेखि भनेको छु, म अहिले पनि भन्छु, हिजो पनि भने, त्यो त आश्चर्यको कुरै छैन।
होइन, तपाईँले भनिरहनु भएको छ, तर केपी शर्मा ओली र प्रचण्ड पनि सकारात्मक हुनु पर्यो होइन? हिजो चाहिँ मैले पाएको सूचना सही हो?
बिल्कुल, मैले उहाँहरू सबैसँग व्यक्तिगत रूपले पनि कुराकानी गरेको छु, उहाँहरूले त्यति बेला मिस्टेक भएको हो भन्ने कुरा स्वीकार गर्नुभएको छ। अब कमिटीले निर्णय गरेर बाँकी मात्रै हो।
त्यसमा अब तपाईँ केपी शर्मा ओली र प्रचण्ड पछिको नेता हो पार्टीमा,
अब परिस्थिति त त्यही हो।
किनभने बाध्यता र आवश्यकता त्यही हो अहिलेको अवस्थामा, किनभने तपाईँ पार्टीको निवर्तमान अध्यक्ष हो। महाधिवेशन चाहिँ पछि होइन, तपाईँले केपी शर्मा ओली अध्यक्ष भइसकेपछि तपाईँ दोस्रो दर्जामा हुनुहुन्थ्यो। त्यसो भए अहिले आएर पार्टीमा गल्ती भयो भन्ने कुरा चाहिँ नेताहरूले रियलाइजेसन गरे।
हो, कम्युनिस्ट पार्टीको चरित्र नै के हो भने ऋषिजी, कहिलेकाहीँ यसले गल्ती गर्छ, गल्ती नगर्ने पार्टी हुँदैनन्, तर गल्ती देखेपछि, गल्ती महसुस गरेपछि सच्याउनु चाहिँ कम्युनिस्ट पार्टीको चरित्र हो। त्यो चरित्र नेकपाले पनि प्रदर्शन गर्न सक्यो भने त्यो ठुलो कुरा हुनेछ।
तपाईँलाई लाग्छ किनभने नेताहरू अब सुध्रेका हुन् नेपाली कम्युनिस्ट पार्टीमा?
हो, नेताहरूमा अलिक नयाँ समझदारी, एकताको यो भावना चाहिँ बढ्दैछ।
तर तपाईँको पार्टीभित्र कुरा गर्दाखेरि अझै पनि विभिन्न किसिमको विभागहरूको एउटा सहमति त तपाईँले गर्नुभयो, राम्रोसँग हिजो आइस ब्रेकै गर्नुभयो भन्छु म, तपाईँले राम्रो काम गर्नुभएको छ। तर अब कतिपय चाहिँ ठाउँमा अझै पनि पार्टी एकताको पूर्णता सन्देश तपाईँले दिन सक्नु भएको छैन।
हो।
अब कहिलेसम्म टुङ्गिन्छ एकता प्रक्रिया, ठ्याक्कै भन्नुहोस्।
अब एकता प्रक्रिया अब खास गरिकन दुईटा अध्यक्षमाथि निर्भर गर्छ। उहाँहरूले नियमित रूपले बैठकमा उपस्थित भएर बैठक गर्ने हो भने हामी भदौभित्र सबै कुराहरू टुङ्गो लगाउँछौँ।
भदौ महिनाभित्र सबै कुरा टुङ्गिन्छ।
हो।
त्यसो भए अनि पार्टीको संरचनाको कुरा गर्दाखेरि, नीतिको कुरा गर्दाखेरि, नेतृत्वको कुरा गर्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टीभित्र वैचारिक बहस कसरी हुन्छ त?
अब हामीले एकीकरण सम्पन्न गर्ने बित्तिकै हामी राष्ट्रव्यापी रूपमा पार्टीलाई प्रशिक्षण गर्ने एउटा अभियान सञ्चालन गर्छौँ। यहाँ कार्यकर्ता भेलाहरू गर्छौँ, राष्ट्रव्यापी रूपमा क्षेत्रीय भेलाहरू, जिल्ला भेलाहरू अनि के अरे पालिका भेलाहरू गर्छौँ र त्यसले त्यो अभियानले पार्टीलाई व्यापक रूपले रूपान्तरण गर्नेछ।
अब नीति तथा अध्ययन विभागको प्रमुख तपाईँ बन्नु भएको छ, अब पार्टीलाई कसरी अगाडि बढाउनु, नीतिको कुरा गरेको मैले, अब जनताको बहुदलीय जनवाद कि जनताको जनवाद कि नौलो जनवाद,
हो। अब पार्टीका नीति कस्ता हुने, कार्यक्रम कस्ता हुने, पार्टीको समग्र इतिहास कस्तो हो, कहाँबाट हाम्रो पार्टीको थालनी भयो, कहाँबाट यसको विकास हुँदै आयो, कसरी हामी अगाडि बढ्दै आयौँ, यी तमाम कुराहरूको बारेमा हामी रिसर्च गर्छौँ, तथ्यहरू सङ्कलन गर्छौँ अनि पार्टीको समग्र विचारहरूलाई पनि हामी व्यवस्थित गर्दै लान्छौँ।
त्यसमा पार्टीको नीतिमा विवाद छ।
पार्टीका नीतिमा केही विवाद छैन, तर नीतिहरू अझै परिपुष्ट गर्ने, एउटा रिसर्चद्वारा प्रमाणित गरेर स्थापित गर्ने कामहरू हामीले गर्नुपर्छ।
त्यसमा तपाईँले भन्नुभएको छ जहिले पनि पार्टीमा सहमति गर्नुपर्छ, सहकार्य गर्नुपर्छ।